Hello, Namaste, welcome to my YouTube channel English Note. Please don't forget to subscribe this channel, share it to your friend, like and comment. आजको भिडियोमा मैले कक्षा 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको अ रेड रेड रोजलाई नेपालीमा समरी लिएर भन्न आइरहेको छु र अत्यन्तै सजिलो गरी व्यवस्थित रूपमा साँच्ची नै जान्ने गरी सिक्ने सकिने भिडियो बनाएको छु। Okay, now let's today's lessons. Red Red Rose अथवा रातो रातो गुलाब एउटा पोइम अथवा कविता हो, जुन कवितालाई रोबर्ट बोर्न्स नामक स्कटल्यान्ड कवि र गीतकारद्वारा लेखिएको छ। उनलाई राष्ट्रकवि भनेर पनि चिनिन्छ। उनको घरको आर्थिक स्थिति एकदमै कमजोर भए तापनि उनले राम्रो शिक्षा हासिल गरेका थिए। राइटरले यस कवितामा भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि लभको बारेमा एक्सप्लेन गरेका छन्। उनले लभको डेफिनेसन दिएका छन्। उनले आफ्नो गहिरो साँचो प्रेम भएको कुरा यस कवितामा प्रस्तुत गरेका छन् र उनले के पनि भनेका छन् भने मानव जीवनको अन्त्य भए पनि आफ्नो प्रेमी कहिल्यै पनि नसकिने भनेर यस कवितामा प्रस्तुत गरेका छन्। उनले के पनि भनेका छन् भने यो मानव जीवनको अन्त्य भए तापनि आफ्नो प्रेम कहिल्यै पनि नसकिने भन्ने कुरा बताएका छन्। राइटरले आफ्नो प्रेमिकालाई अर्थात् केटीलाई विभिन्न वस्तु थिङ्ससँग तुलना गरेका छन्, कम्पेयर गरेका छन् र त्यही कम्पेयर गरेको थिङ्सलाई चाहिँ आफ्नो डेफिनेसन अथवा परिभाषामा दिएका छन्। उनले के पनि भन्छन् भन्दा लभ नेभर डाइज अथवा माया कहिल्यै पनि मर्दैन भनेका छन् र राइटरले आफ्नो प्रेमिकालाई एउटा सुन्दर गुलाबको फुल रेड रोज अथवा रातो रातो गुलाबको फुलसँग कम्पेयर गरेका छन् र आफ्नो प्रेमिकालाई सुन्दर फुल जस्तै सुन्दर र फ्रेस छन् भनेर प्रेमिकालाई वर्णन गरेका छन्। यति मात्रै नभएर आफ्नो प्रेमिकालाई म्युजिकसँग पनि कम्पेयर गरेका छन्। जसरी म्युजिकबाट निस्कने धुन र गीतको लय सुन्दर हुन्छ, आफ्नो प्रेमिकाको त्यस्तै छन् भनेर राइटरले आफ्नो प्रेमिकाको सुन्दरताको पनि प्रशंसा गरेका छन्। र राइटरले अर्को कुरा के भनेका छन् भने आफ्नी प्रेमिकालाई जबसम्म चाहिँ समुद्रको पानी सुकेर जान्न र जबसम्म ठुला ठुला चट्टानहरू पग्लेर जान्नन् त्यतिन्जेलसम्म लभ गर्नेछन्। र अर्को कुरा के भनेका छन् भने राइटरले नमर्नेसम्म आफ्नी प्रेमिकालाई माया गर्नेछन् भनेर यो पोइमबाट प्रेमिकालाई भनेका छन्। र लास्टमा राइटरले चाहिँ यो के भनेका छन् भन्दाखेरि त्यो आफ्नी प्रेमिकालाई अथवा जुन केटीलाई आफूले मन पराएका थिए त्यो केटीलाई चाहिँ आशीर्वाद अथवा विस गरेका छन्, यसको राम्रो भविष्य होस्, फ्युचर ब्राइट होस् भनेर विस गरेका छन्, आशीर्वाद दिएका छन्। सो यो कविता यति नै रहेको छ। यो कविताको मेन थिम अथवा अर्थात् यो कवितालेबाट तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने यस कविता साँचो र गहिरो प्रेम भएको बारेमा यस कविता प्रस्तुत गरिएको छ। यो कवितामा स्पिकरले आफ्नो प्रेमिकासँग एकदमै गहिरो माया भएको भनेर यो यस कविताद्वारा आफ्नो भनाइ राखेका छन् र उनले के भनेका छन् भने जस्तो समय वा जस्तो अवस्था आए पनि आफ्नो प्रेमी अथवा माया सधैँ साँचो र अमर रहनेछ भनेर भनेका छन्। अन्त्यमा दुईजना बिदाई हुने बेला के बाचा गरेका हुन्छन् भने जति समय अन्तराल भए पनि आफ्नो प्रेमीको लागि प्रतीक्षा गर्ने भनेर बाचा गरेका छन्। That's the end of the short video. Please don't forget to subscribe this channel, share it to your friend, like, comment. Thank you. See you tomorrow.